लौ न, के भयो यो? बाइकले स्कुटरलाई ठोक्दैछ है साथीहरू, कस्तो देख्न पर्यो। म चाहिँ अहिले यो चोभार डाँडातिर घुम्न जाँदै थिएँ, धेरै समय भयो चोभार डाँडातिर नगएको होइन। अनि चोभारमा अहिले जस घुम्नको लागि राम्रो बनाएको छ अरे होइन, एकछिन यसो बस्नलाई साथीभाइहरूसँग रमाइलो गर्नलाई ठाउँहरू बनाएको छ अरे, पार्क जस्तो होइन। अनि कस्तो रहेछ त चोभार डाँडामा भनेर यसो हेर्न जाँदैछु। तपाईँहरू पनि मेरो यो भिडियो पुरा हेरेर जानकारी लिनुहोला र फेरि चोभार डाँडामा जान तपाईँहरूलाई सजिलो हुन्छ है त। कस्तो रहेछ त चोभार डाँडा हिजो आजको हेर्नुहोस् है त। यो चाहिँ अहिलेको चोभार है साथीहरू, कतिलाई थाहा नहुन सक्छ होइन। यो चोभारमा चाहिँ यस्तो प्रकारको मूर्ति बनेको छ। यो मूर्तिको नाम के भनिन्छ को कोलाई थाहा छ ल भन्नुहोस् त। यो भगवान्लाई के भगवान भनिन्छ थाहा छ? थाहा छ भने कृपया कमेन्ट गर्नुहोला र कमेन्टमा भन्नुहोला है। चोभारमा अहिले टक्क लाएर होइन, पहिला बस्ने ठाउँमा चाहिँ यसरी सट्ट बनाइदिएको छ, सट्ट आउने घुम्ने रमाइलो गर्ने अनि चट्ट लाएर एकछिन टाइम एक्सप्लेन गर्ने है। सो अब अगाडि जान्छु म चाहिँ है। म चाहिँ साथीहरू यो अब धेरै समयपछि चोभार डाँडा घुम्न आएको थिएँ होइन, त्यही भएर आज चाहिँ यो चोभार डाँडामा के कस्तो संरचनाहरू बनेको छ अनि कस्तो छ त चोभार डाँडा भनेर चाहिँ नि यसो घुम्दै आउने क्रममा यहाँको भिडियो बनाउनु मन लागेर आज चाहिँ तपाईँहरूको लागि यो चोभार डाँडाको भिडियो चाहिँ बनाउँदैछु है। कस्तो छ त अहिलेको चोभार डाँडा तपाईँहरू हेर्नुहोस्। अनि यो ठाउँमा चाहिँ नि एकछिन यसो टाइम एक्सप्लेन गर्नको लागि आउनलाई चाहिँ ठिक छ है साथीहरू। अब पहिला त यो चोभार डाँडामा आउँदाखेरि पैसा लाग्दैन थियो, अहिले चाहिँ यो डाँडै पछि कहीँ 50 कहीँ 20 कहीँ 30 यस्तो लाग्ने रहेछ होइन। यो डाँडामा पहिला पैसा लाग्दैन थियो, अहिले चाहिँ 50 रुपियाँ लाग्छ अरे यो ठाउँमा छिरेको होइन। सो अब यो ठाउँमा तपाईँहरू आएर एकछिन यसो टाइम एक्सप्लेन गर्नको लागि चाहिँ नि ठिक छ। यहाँ पहिला फिल्मको सुटिङहरू चाहिँ अत्याधिक मात्रामा हुन्थ्यो होइन, अनि यो ठाउँमा पैसाहरू पनि लाग्दैन थियो, फ्री थियो। तर अब अहिले चाहिँ यो ठाउँमा यो भित्र छिरेको चाहिँ 50 रुपियाँ लाग्ने रहेछ है साथीहरू। अब 50 रुपियाँ लिए अनुसारको संरचनाहरू केही केही त बनेको छ, तर अलिकति यो ठाउँमा छिरेको 50 रुपियाँ महँगो हो कि जस्तो चाहिँ मलाई अनुभव भइरहेको छ होइन। अब तपाईँहरू आएर घुमेर यो ठाउँमा तपाईँहरूले तिरेको 50 रुपियाँ चाहिँ वसुल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ आफै जानकारी गर्नुहोस् है त। म चाहिँ साथी अब यो चोभार डाँडाबाट टक्क लाएर फर्केको होइन। अब चोभार डाँडामा एकछिन बसेँ, रमाइलो गरेँ, यसो रमाइलो गरेँ त के भन्नु, हेरेँ यहाँ अब कस्ता कस्ता मान्छेहरू आउँछन्, के गर्छन्, कता कताबाट आउँछन् होइन। अनि त्यो हेरेर अब फर्केको, काम गर्दा गर्दा थाकेको पनि थिएँ, त्यही भएर एकछिन यसो रेस्ट गर्न आइपुगेको है यो ठाउँमा चाहिँ म। अनि यो ठाउँमा बनाएको पार्क चाहिँ अहिले चाहिँ जे होस्, चोभार डाँडाभन्दा अलिकति फरक, पहिलाको चोभार डाँडा र अहिलेको चोभार डाँडा चाहिँ फरक छ होइन। सो अब अहिलेको चोभार डाँडामा चाहिँ बवाल बवाल तारले होइन टक्क टिकटक बनाउने मान्छेहरू चाहिँ धेरै देखेँ मैले यहाँ है। हेर्ने हो टिकटक बनाउने मान्छे कस्ता कस्ता छन् भनेर। ल हेर्नुहोस्, यहाँ चाहिँ पुरा टिकटक भइरहेछ क्या होइन। यस्तो माहौलहरू खिच्न चाहिँ जे होस् रमाइलो हुन्छ क्या, सबैलाई आफू एउटा रमाउने मौका आउँछ होइन। यही रमाउने मौका हामीले प्रयोग गर्ने हो है। अनि अब कहाँ कहाँबाट दिदीबहिनीहरू सब आउनु भएको छ यसरी टक्क लाएर होइन रमाउँदै। यो चाहिँ टक्क लाएर होइन अब बाहिरबाट घुम्न आउनु भएको दिदीबहिनीहरू होइन त, बाहिरबाट घुम्न आउनु भएको हाम्रो दिदीबहिनीहरू चोभार डाँडामा रमाइलो गर्दै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ, रिल बनाउँदै हुनुहुन्छ होइन। यस्तै हो मौका। तपाईँहरू पनि हेर्नुहोस् है मेरो युट्युब च्यानल बेनाम गुरु। यादगार हुन्छ नि त यस्तो समय होइन त।
ल नेपाली पनि बोल्दै हुनुहुन्छ, कहाँ कहाँबाट जम्मा हुनुभयो, कताबाट आउनुभयो थाहा छैन है। तर अब अहिलेको माहौल राम्रो छ, जे होस् चोभार डाँडा। राम्रो देखिनु भएको छ। ल अब चाहिँ होइन गाइस टक्क लाएर जाने हो, अनि फेरि त्यही भारी जस्तै, भारी त नभनौँ होइन, जिन्दगीको दुःख गर्न निस्किँदैछु म अब होइन। अब जिन्दगीको दुःख गर्नु पर्यो, बालबच्चा पाल्नु पर्यो, बुढी पाल्नु पर्यो यार, गाह्रो छ नि यार जिन्दगी जिउन, कहाँ त्यति सजिलो छ नि यार होइन। जिन्दगी सजिलो भइदिए भए त कसैले केही कामै गर्नु पर्दैन थियो नि यार होइन गाइस। ल दिदी धन्यवाद है। मलाई चाहिँ साथीहरू यो पार्कभित्र छिर्नको लागि दिदीले पैसा लिनु भएन होइन। यो पार्कभित्र छिर्नको लागि चाहिँ 50 रुपियाँ लाग्छ है साथीहरू, 50 रुपियाँ, 50 रुपियाँ तिरेपछि बल्ल यो चोभारको पार्कभित्र छिर्न पाइन्छ नि। यहाँबाट यसो भ्यूहरू हल्का रमाइलो गर्न पाइन्छ है। मलाई चाहिँ अब मैले भने म भिडियो सिडियो यसो बनाउँदै हिँड्छु, म त पैसा तिर्दिनँ भनेको, हुन्छ हुन्छ ल जानु नि त भनेर भिडियो बनाउनु दिनुभयो, खुसी लाग्यो होइन। युट्युबर हुनुको फाइदा यही पनि एउटा हो क्या। अब कति ठाउँमा भित्र छिरेर आफूले भिडियो बनाइदिनु छ होइन, अनि पैसा पनि तिर्नु पर्दा कस्तो चिसिक्क हुन्छ क्या साथीहरू। अब के गर्नु, सही सत्य कुरा चाहिँ यही हो है। फेरि म चाहिँ साथीहरू अब यो चोभार डाँडाबाट टक्क लाएर फर्केको होइन। अब आजको दिन यसो चोभारमा गएँ एकछिन, अब हुन्छ नि यहाँबाट काठमाडौँको भ्यू चाहिँ बवाल देखिन्छ होइन। भ्यू भन्दा पनि अब गहिरो काठमाडौँ होइन, काठमाडौँ चाहिँ पुरै खाल्टोमा छ नि त, अनि अलिकति डाँडाबाट पनि कस्तो अनौठो अचम्म रमाइलो, अब कसरी मान्नुहुन्छ तपाईँले, कस्तो सोच्नुहुन्छ त्यस्तै देखिन्छ क्या काठमाडौँलाई। अब यो चोभारको डाँडामा चाहिँ जे होस् अब काठमाडौँमा भएका युगल जोडीहरू घुम्न आउने ठाउँ भनेर बुझिन्छ होइन। यहाँ चाहिँ जोडीहरू जे होस् मजाले जोडी मिलाएरै घुम्न आउनुहुन्छ क्या, देख्न सकिन्छ। अनि सानसाना भाइहरू पनि हुन्छ नि, बाइकहरू स्टन्ट गर्नलाई पनि यतातिर आउँछन् होइन। अब कुनै बेला देखिया हो मैले, अब अहिले चाहिँ देखिएको छैन है। चोभार डाँडामा 10-15 मिनट 20 मिनट 25 मिनट जति बसेर आनन्दले म चाहिँ आफ्नो काम तिर फेरि फर्किँदैछु है। मलाई अरू हुन्छ नि, अब पिसाब लागेन, पिसाब पिसाब। यो चाहिँ चोभार डाँडामा रहेको गुम्बा है, र यो सबै ठाउँहरू चाहिँ चोभार डाँडा। यो चोभार डाँडामा आएर चाहिँ होइन टक्क लाएर काठमाडौँको वरिपरि राम्रो दृश्यहरू अवलोकन गर्नको लागि चाहिँ अल्छी लागेको बेलामा ठिक छ। यहाँ अब जाडो महिनामा चाहिँ घाम ताप्न आउने होइन, गर्मी महिनामा चाहिँ हावा खान आउने के। गर्मी महिनामा चाहिँ घामले पोल्छ है साथीहरू, फेरि यो ठाउँमा छाया लाग्ने ठाउँ छैन, त्यसले गर्दाखेरि है।